नमस्कार, खोज खबरमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका खबरहरू।
गोर्खालाई जनजातिको मर्यादा दिन केन्द्र सरकारले पहल गरिरहेको विमल गुरुङको दावी। विमलको बयानपछि दार्जीलिङको राजनैतिक शिविरमा बढ्यो चहलपहल। विनय तामाङले विमल गुरुङले झुट बोलिरहेको लगाए आरोप, देखाए आरटीआईको रिपोर्ट। जाप अध्यक्ष हर्कबहादुर छेत्री र क्रामाकपाले पनि गरे प्रतिक्रिया। जनजातिको मुद्दा भाजपाको चुनावी मुद्दा मात्र रहेको गर्यो दावी। कालेबुङमा युवतीद्वारा शरीरमा आगो लगाएर आत्महत्याको प्रयास, जल्यो दुईवटा दोकान, युवती सिकिस्त। अनि विद्युत अनियमितताको विरोधमा लाटपञ्चारका उपभोक्ताहरूले गरे विद्युत कार्यालय घेराउ।
गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गरेर केन्द्र सरकारले गोर्खाहरूलाई जनजातिको मर्यादा दिन तयार रहेको बताएपछि अहिले पुनः दार्जीलिङ पहाडको राजनैतिक शिविरमा चहलपहल बढेको छ। जनजातिको मुद्दालाई लिएर अहिले पुनः दार्जीलिङको राजनैतिक शिविरमा चहलपहल बढेको छ। गोजमुमो अध्यक्ष विमल गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गर्दै 11वटा जात गोष्ठीलाई जनजाति दिन केन्द्र सरकारको तयारी चलिरहेको दावी गरेपछि दार्जीलिङको राजनीति फेरि गर्मिएको हो। विमल गुरुङले केन्द्रको यस्तो पहललाई उनले स्वागत समेत जनाएका छन्। गोर्खा समुदायलाई अनुसूचित जनजाति बनाउने बारे गोर्खा जनमुक्ति मोर्चाको अडानलाई केन्द्रले अति नै सकारात्मक दृष्टिले हेरेर यस मागलाई पारित गर्न आँटेको छ, गुरुङले विज्ञप्तिमा लेखेका छन्। सन् 2007 देखि नै गोर्खा जनमुक्ति मोर्चा केन्द्रमा भारतीय जनता पार्टीको घटक दल भएर बसेको हुनाले त्यस सुमधुर सम्बन्धलाई अझै मजबुत बनाउँदै स्वयं प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले नै गोर्खाको जनजाति माग सम्बन्धमा घोषणा गर्नुभएको थियो। त्यही घोषणालाई अहिले साकार रूपमा उतार्न केन्द्र सरकारले तयारी गरिरहेको हो। विमल गुरुङले उक्त प्रेस विज्ञप्ति जारी गरे लगत्तै यता दार्जीलिङ पहाडका राजनैतिक दलहरूबाट मिश्रित प्रतिक्रिया आइरहेको छ। 11वटा जातलाई जनजाति बनाउने कुराले विमल गुरुङ शिविरमा खुसीको लहर छाएको छ भने अर्कोतिर विनय तामाङ, जाप अध्यक्ष हर्कबहादुर छेत्री साथै क्रामाकपाले जनजातिको मुद्दामा प्रतिक्रिया व्यक्त गर्दै यसलाई भाजपाको चुनावी स्टन्ट मात्र रहेको बताएका छन्। जनजातिको मुद्दालाई लिएर विमल गुरुङको बयान आउने बित्तिकै यता विनय तामाङले पनि प्रतिक्रिया व्यक्त गरेका छन्। विनय तामाङले आरटीआईको रिपोर्ट देखाउँदै विमल गुरुङ अनि भाजपाले झुट बोलिरहेको दावी गरेका छन्।
केवल गोर्खाहरूलाई भारतीय जनता पार्टीले एउटा ढाँटको राजनीति गरेको हामीले पायौँ यो आरटीआईबाट चाहिँ। र अब हामी के भन्न चाहन्छौँ भने 11वटा जनजाति जसले जो अम्ब्रेला अर्गनाइजेसन छ, तपाईँहरूले अब केन्द्र सरकारलाई चापा दिनुको लागि आफ्नो जातिगत हैसियतमा साथसाथै तपाईँको अम्ब्रेला अर्गनाइजेसनले एउटा प्रेसर बिल्डअप गर्नु आवश्यक छ। अनि साथसाथै हामी पनि पार्टीको तर्फबाट हामी पनि यसलाई अगाडि बढाएर लगी पनि राख्छौँ अनि लान्छौँ पनि। साथसाथै पश्चिम बङ्गाल सरकारले पनि यसलाई तपाईँहरूलाई प्राथमिकता दिन्छ, सहयोग दिनेछ, म यो तपाईँहरूलाई वचन दिन चाहन्छु। तर आज मात्रै रोशन गिरीज्यूको जुन उहाँले एउटा प्रेस रिलिज गर्नुभएको छ, श्री विमल गुरुङको हस्ताक्षरित प्रेस रिलिज गरेको छ, त्यसमा केही दिनभित्रमा यो 11वटा जनजातिको मुद्दा लिएर केन्द्र सरकारले कुनै एउटा ठोस कदम चाल्नेछ र एउटा पोजिटिभ रिजल्ट आउँछ भनेर आएको रहेछ। त्यसमा उहाँलाई के भन्न चाहन्छु भने तपाईँहरूले पनि एकपल्ट यो आरजीआईको, भर्खरको आरजीआईको तपाईँहरूले हेर्नुहोस्। अनि आरजीआई यो केन्द्र सरकार अधीनस्थ एउटा मेसिनेरी हो, एउटा एजेन्सी हो। अनि आज केन्द्र सरकारलाई थाहा हुनुपर्ने हो, अनि भारतीय जनता पार्टीलाई थाहा हुनुपर्ने हो, श्री एसएस आलुवालियालाई थाहा हुनुपर्ने हो आरजीआईमा यो मानेको छ, मान्यता दिएको छ या छैन भनेर। तर नदिँदाखेरि पनि उहाँले यो ढाकछोप गरेर जनतालाई मात्रै एउटा भुल्याउनको निम्ति प्रेस मार्फत जारी गरिरहेको छ। यो जो हामी खेद प्रकट गर्छौँ र यो आरटीआई जुन आएको छ त्यो मार्फत हामी श्री एसएस आलुवालियालाई पनि हामी प्रश्न गर्न चाहन्छौँ कि तपाईँहरूले वास्तविकता सत्य के हो त्यो चाँडै नै जाहेर गर्नुपर्छ। अनि तपाईँहरूको हातमा केवल अब तपाईँकै मुखबाट आएको कुरो अनुसार 5 हप्ता, हिजो 26 तारिक बितेको छ, अब एक हप्ता छ र एक हप्ताभित्रमा तपाईँले कसरी ठोस कदम चालेर यो 11वटा जनजातिको मुद्दालाई पार लाउनुहुन्छ, यो चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो सम्पूर्ण भारतीय गोर्खाको अगाडि स्पष्ट रूपमा राखिदिने हामी अनुरोध गर्छौँ।
अर्कोतिर जनआन्दोलन पार्टीले पनि जनजाति भइहाल्छ भन्ने कुरामा विश्वास गरेको छैन। दलका अध्यक्ष हर्कबहादुर छेत्रीले दिसम्बर 2018 भित्र भएन भने यो चुनावी मुद्दा मात्र हो भनेर बुझ्दा हुने बताएका छन्।
अब यो कुरा चाहिँ एकदम राम्रो हो, 11वटा उब्रेको जातिलाई जनजाति बनाइदियो भने एकदमै राम्रो हुन्छ। त्यसको बादमा चाहिँ हामीले छैटौँ अनुसूचीको पनि विरोध गर्नु पर्दैन, त्यसको पछि चाहिँ छैटौँ अनुसूची भयो भने हुन्छ। तर खास कुरा चाहिँ के छ भने जापको एउटै भनाइ छ, यो साल 2018 भित्रमा दियोस् दिन्छ भने दिसम्बरभित्रमा दिएन भने त्यो चाहिँ चुनावको मुद्दा हो भनेर स्पष्ट हुन्छ। 2016मा पनि प्रधानमन्त्री स्वयं आएर नगरकट्टाबाट 11वटा जातको नाम काडी काडी भनेको हो। त्यसको बादमा मोर्चाको पक्षबाट विनय तामाङहरू, रोशन गिरीहरू आसाम गएर किरण रिजिजुलाई भेट्दाखेरि एकदम टेबलमा छ, दिसम्बरको 20 तारिक 2016को कुरा हो यो, दिसम्बर 20 तारिक चाहिँ त्यसमा साइन हुन्छ भनेर भनेको थियो। अब त्यो भनेको पनि आज 16मा भनेको 2 वर्ष बित्यो। त्यसकारण हामीलाई कुनै विश्वास छैन यो विषयमा। राज्यले चाहिँ दुई दुईचोटि चिठी लेखेर त्यो 11वटा जातिलाई जनजाति बनायो भने हाम्रो विरोध छैन भनेर चिठी पठाइसकेको छ, नो अब्जेक्सन दिइसकेको छ। अब यो बल पुरापुरी केन्द्र सरकारको कोर्टमा छ। तर हामीले के देखेको छौँ भने प्रत्येकपल्ट खालि चुनाव जित्नुको लागि मात्र यो 11वटा जनजातिको मुद्दा उठाउने काम भएको छ। अनि हामीलाई मोटामोटी विश्वास छ यसपालि पनि चुनाव जित्नुको लागि मात्रै गरिएको। त्यसैले गर्दा भनेको जापले कि 2018को दिसम्बरभित्र भयो भने हामी मान्छौँ, तर 2018 नागेर गयो भने यो आँखा चिम गरेर चुनावको एउटा चटक मात्रै हो। र यसलाई चाहिँ हामी अहिले त पत्याएको छैनौँ, अनि दिसम्बरसम्म पत्याउने समय दिएको छौँ। दिसम्बर नाग्यो भने हामीले जुन शङ्का गर्दैछौँ त्यो शङ्का चाहिँ एकदम सत्य हो भन्ने विषयमा भने परिणत हुन्छ।
यसरी नै क्रामाकपाले पनि जनजातिको मुद्दालाई चुनावको स्टन्ट मात्र रहेको बताएको छ। दलका आञ्चलिक सचिव मोहन पौड्यालले जनजातिको मुद्दा भाजपाको चुनावी स्टन्ट मात्र रहेको बताएका छन्।
एउटा कुरो हामीले अब भाजपालाई जहाँसम्म चिन्यौँ, विगत 10 वर्षदेखि नै भनौँ भाजपालाई यहाँबाट हामीले एमपी बनाएर पठायौँ होइन। अनि भाजपा गोर्खाहरूको मुद्दाप्रति कतिको सिरियस छ, कतिको सिन्सियर छ भन्ने कुरो चाहिँ अहिलेसम्मको उहाँहरूको काम कारबाहीले नै हामीले स्पष्ट रूपमा बुझिसकेका छौँ। र अर्को कुरा तपाईँलाई विदितै छ, भर्खरै मात्र नरेन्द्र मोदी देशका प्रधानमन्त्री सिक्किममा आए, हवाई अड्डाको उद्घाटन गरे। तर जुन ठाउँले चाहिँ उहाँलाई एउटा एमपी दियो दार्जिलिङले, त्यहाँको गोर्खाहरूको के छ भाइ हो तिमीहरूको के गर्दैछौ भनेर सोध्नेसम्म पनि जरुरत सम्झेनन् नरेन्द्र मोदीले। अनि यो जहाँसम्म 11 जनजातिको मुद्दाको कुरा छ, भाजपाले दिइहाल्छ भन्ने कुरो, यो खालि चुनावी स्टन्ट बाहेक अर्को हामीलाई लाग्दैन। आउँदो 2019 को लोकसभा चुनावमा कसरी फेरि पहाडको भोट गुटमुट्याएर फेरि त्यो आफ्नो राजनीतिक दुनो सजाउन सकिन्छ, त्यति मात्रै भाजपाले सोचेको छ। एक नम्बर यो कुरो। अब तपाईँहरूलाई थाहा भएकै कुरो, अब त्यही हाम्रै यहाँको एमपी मन्त्री पनि भए, यहाँ यत्रो पुलिसको नृशंस हत्या पुलिसले गर्यो, 13-13 जना मान्छे हाम्रो आन्दोलनकारीहरूलाई, जसले चाहिँ अब यो भारत भूमिमा एउटा हामीलाई राज्य देऊ भन्नेहरू हो, आतङ्कवादी जस्तो व्यवहार गरियो। काश्मीरमा गर्नु सकेको छन्, तर यहाँ दार्जिलिङ पहाडमा आएर 13-13 जना मान्छे मारियो। आइया आथासम्म पनि त्यो भाजपाको एमपी र त्यो भाजपाका नेताहरूलाई आइया आथासम्म पनि गरेनन्। अनि यिनीहरूको कुरोमा विश्वास गर्नु पटक्कै जनताले हुँदैन नै भन्ने हामीलाई चाहिँ लागेको छ।
मानसिक बिरामी रहेको 32 वर्षीय युवतीले आफैलाई शरीरमा आगो लगाएर आत्महत्या गर्ने प्रयास गर्दा कालेबुङ 13 माइलको दुईवटा दोकान जलेर नष्ट भएको छ। उक्त युवती भने अस्पतालमा उपचाराधीन छिन्।
शरीरमा आगो लगाएर आत्महत्या गर्ने प्रयास गर्दा 32 वर्षीय युवती रिहाना बेगम सिकिस्त भएकी छन् भने उक्त आगो सल्किएर दुईवटा दोकान नष्ट भएको छ। घटना यहाँको 13 माइल आँप बोटेको हो। स्थानीय रोहित राईको उक्त घरमा मोहम्मद सलिम अनि उनकी पत्नी रिहाना बेगम भाडामा बस्थे।
उनीहरूले एउटा कोठामा लुगा सिउँथे भने अर्को कोठामा वीरबहादुर राईले सानो दोकान चलाउँथे। तर आज बिहान लगभग 10:30 बजेतिर रिहाना बेगमले आफ्नो शरीरमा मट्टीतेल खनाएर आगो लगाउने प्रयास गर्दा उनी आफै पनि आधा जलेकी छन् भने उक्त घरमा रहेको टेलरिङ दोकान अनि अर्को वीरबहादुर राईको दोकान पनि जलेर नष्ट भएको छ। रिहाना बेगम मानसिक रूपमा बिमार रहेको कारण उनले आत्महत्या गर्ने प्रयास गरेको हुन सक्ने घरमालिक रोहित राईले बताए।
है एउटा त हाम्रै दाजु हो, एउटा चाहिँ के अरे टेलर हो। र उनीहरू 6-7 वर्ष भएको थियो है। हुँदाखेरि चाहिँ अब उसको पहिला राम्रै थियो, उसको के अरे बुढी पनि राम्रै थियो, बुढा पनि है। 3-4 महिना अगाडि चाहिँ बुढीको चाहिँ अलिकति अब मेन्टल हुँदाखेरि चाहिँ उसले उता आफ्नो घरमा लगेर चाहिँ दबाई पानी गरेर चाहिँ यहाँ ल्याएको थियो हो। फेरि हिजो अस्तिदेखि चाहिँ फेरि उसलाई त्यो मेन्टल खालको भएर चाहिँ एकदम धताउने हुँदै थियो। र आज चाहिँ अचानक त्यो 10 बजीतिर चाहिँ अब म पनि घरमा थिएँ माथि है, अत्तालिँदै आउँदाखेरि चाहिँ मट्टितेल चाहिँ जिउमा लगाएर चाहिँ बाहिर कुद्दै कुद्दै अब उसको हस्बेन्डले चाहिँ निकालेछ।
आग लागेपछि मोहम्मद सलिमले आफ्नो पत्नीलाई सिकिस्त अवस्थामा जिल्ला अस्पतालमा पुर्याएको छ।
धेरै समय अघिदेखि बिजुली अनियमितताको कारण समस्या भोगिरहेका लाटपञ्चरवासीले अन्तत आज आएर विभागीय कार्यालय घेराउ गर्दै बिजुली नियमित रूपमा सरबराह गर्नुपर्ने माग गरेका छन्।
बिजुली अनियमिततालाई केन्द्र गर्दै आज लाटपञ्चार सिन्कोना बगानका लगभग 300 जना उपभोक्ताहरूले कालेबुङको विद्युत विभाग कार्यालय घेराउ गरेका छन्। लगभग एक वर्षदेखि बिजुलीको समस्यासित जुझिरहेका उनीहरूले आज यहाँको चन्द्रलोक परिसरमा अवस्थित विद्युत विभागका विभागीय व्यवस्थापकलाई ज्ञापन पत्र दिँदै यथाशीघ्र बिजुलीको समस्या समाधान गरिदिन पर्ने माग गरेका छन्। पीडितहरूअनुसार विभागले उनीहरूसित अन्याय गरिरहेको छ। एक महिनामा 20 दिनसम्म बत्ती नआउने समस्यासित उनीहरू जुझिरहेका छन्। बिजुलीको अभावको कारण आम मानिसहरू, विद्यार्थी, अनलाइन सरकारी कामकाज आदि पूर्ण रूपमा प्रभावित बनिरहेको छ। यसअघि पनि धेरैपल्ट विभागीय अधिकारीहरूलाई जनाइसक्दा समेत कुनै पहल नभएपछि आज उनीहरू विभागीय कार्यालयमा आएको उपभोक्ताहरूले बताएका छन्।
हामी लाटपञ्चरबाट आएका हौँ र हामी जति पनि यहाँनिर हामी लाटपञ्चरबाट 30 गाडी आएको छौँ। आज पनि बाटोमा जाममा फँसिरहेको छ हाम्रो गाडीहरू। हामी व्यापक रूपमा लाटपञ्चरवासी अनि फरेस्ट वनवासी हामी मिलेर चाहिँ हामी आएको छौँ, किनभने हामीलाई यो विद्युत विभागले अन्याय अत्याचार गरेको छ। हामीलाई भन्नु असुविधा हुन्छ, डिजिटल इन्डियामा बसेर पनि हाम्रो लाटपञ्चर क्षेत्रमा चाहिँ महिना दिनसम्म, 15 दिनसम्म, 20 दिनसम्म पनि बत्ती नआएको इतिहासहरू हामीसँग छ। यो बत्ती नआएकोले गर्दाखेरि हाम्रो नानीहरू जुन एजुकेसन क्षेत्रमा जुन अहिले सबै अनलाइन भइरहेको छ, यसमा बाधा पुगिरहेको छ।
छैन, हामीले आन्दोलनकालदेखिको पिरियडको त्यो जुन हाम्रो बिलहरू सम्पूर्ण बिलहरू हामीले तिरिसकेको छौँ। तर पनि तिरिसक्दा पनि हाम्रो लाटपञ्चरमा चाहिँ के भइरहेको छ भने बिहानको 2 बजी बत्ती गइहाल्छ। तपाईँको नानीहरू पढाउने बेलामा हामी गार्जेन्सहरू उठ्दाखेरि बत्ती पहिला गइसकेको हुन्छ। त्यस पछाडि हामी के देख्छौँ भने दिनभरि लाइन हुँदैन, सबै कन्स्ट्रक्सनहरू ठप्प, जेरक्स मेसिनदेखि लिएर सबै ठप्प, जति पनि एउटा इलेक्ट्रिकल वर्कहरू सबै ठप्प भएर जान्छ। अन्तमा जब हामी खाना खाइसक्छौँ बेलुका नानीहरू ट्युसनबाट आएर जब नानीहरू पढाउने टाइममा बेलुका बेलुका पनि बत्ती हुँदैन, 10 बजी सुत्नु आँट्दाखेरि बत्ती आउँछ। हाम्रो प्रश्न चाहिँ त्यो दिनभरिको कालको त्यो बत्ती चाहिँ कहाँ जाँदैछ, कहाँ मिसयुज हुँदैछ, किन चाहिँ यो चाहिँ हामी 2004देखिको अहिले कति 2018सम्मको यो 14 वर्ष भयो यो हामीले जुन एउटा समस्या भोग्नु परेको।
14 वर्ष भयो समस्या भएको।
अनि यही प्रश्नहरू गर्नु चाहिँ आज हामी यहाँनिर यसरी भेला भएको सम्पूर्ण लाटपञ्चरवासी हामी यहाँनिर आज एकत्रित भएर हामी यहाँनिर आएका छौँ। अनि जुन प्रकारले आज हामीले सम्पूर्ण जति पनि 3-3 महिनामा हाम्रो बिलहरू हामीले तिरिरहेको छौँ, हामीले भुक्तान गरिरहेको छौँ, तर पनि त्यो फेसिलिटिज हामीले यो विद्युत विभागबाट पाउन सकिरहेको छैनौँ। त्यो त बिल त हामीले छुट्टै तिरि नै रहेको छौँ होइन, जति पनि बिलहरू आइरहेको छ हामी सम्पूर्ण लाटपञ्चरवासीले तिरि नै रहेको छ। त्यसमा एड हामीले एडिसनल के गर्नु परिरहेको छ भन्दाखेरि हामीले मोमबत्ती किनेर हामीले नानीहरूलाई आज लालटिन बालेर केरोसिन ओइल किनेर हामीले नानीहरूलाई चाहिँ पढाउनु बाध्य भइरहेको छौँ। यो चाहिँ कसरी भइरहेछ, किन भइरहेछ, यसको उत्तर चाहिँ हामीलाई आज डिएमले दिनुपर्छ। र जति पनि एई जुन जुन डिपार्टमेन्टको एईहरू छ यहाँनिर, उहाँहरूले हामीलाई यसको जवाबदाही चाहिँ उहाँहरूलाई हामी सोधेर छाड्छौँ। जबसम्म उहाँ आउनु हुँदैन हामी रातसम्म भए पर्खेर भए पनि यो जवाब र यसको स्थायी समाधान लिएर नै हामी जानेछौँ।
उहाँ यहाँदेखि उहाँसँग अब हाम्रो केही पहल हुन सकेन भनेदेखि यहाँदेखि माथि उहाँको माथि हामी कहाँ जानुपर्छ, त्यहाँ जान पनि हामी तयार छौँ। इभन कालिम्पोङ जिल्ला शासकको अफिसमा पनि हामी जानका लागि तयारी छौँ। अनि त्यहाँसम्म पनि हाम्रो केही हुँदैन भनेदेखिलाई हामी अनिश्चितकालीन लाटपञ्च जति पनि जुन प्रकारको कन्ज्युमर छ, हामी यसको लागि भोक हडताल पनि बस्नका लागि तयारी छौँ।
अर्कोतिर यस सम्बन्धमा कालेबुङ डिभिजनल म्यानेजर फुर्तेन शेर्पाले लाटपञ्चरमा नै गएर विभागले उनीहरूको समस्या बुझ्ने आश्वासन दिएका छन्। उनले जङ्गलको बाटो लाइन लगिएको साथै प्राकृतिक आपदाहरूका कारण बिजुली अनियमितता भएको हुन सक्ने स्पष्टीकरण दिए। यद्यपि उनले जोगीघाटमा जीटीए विद्युत विभागद्वारा 33/11 केबीको सब डिभिजनको निर्माण भइरहेको अनि सम्भवतः 5-6 महिनाभित्र त्यो पूर्ण भएको खण्डमा लाटपञ्चरवासीको समस्या समाधान हुन सक्ने आश्वासन दिएका छन्।
उहाँहरू मेन आउनु भएको कारण चाहिँ के हो भन्दाखेरि लाटपञ्चरमा जुन चाहिँ इरेटिक पावर सिचुएसन छ हो, मेनली उहाँहरूको ग्रिभेन्स चाहिँ यही थियो कि पावर स्टेडी छैन भनेर त्यो एरियामा, which is a fact हो। यो अब हामी पनि मतलब के अरे कन्सिड गर्छौँ कि त्यहाँ अलिकति पावर सिचुएसन ठिकठाक छैन। अन्त the reason behind it, मतलब यसको पछाडि रिजन चाहिँ के छ भन्दाखेरि नि, अब तपाईँको लाटपञ्चरमा लाइट गएको छ, हाम्रो कालिम्पोङ म्युनिसिपालिटीको अपोजिटमा जुन चाहिँ सबस्टेसन छ, कालिम्पोङ होल कालिम्पोङ एउटै सबस्टेसन छ, यहाँबाट चाहिँ तपाईँको लाटपञ्चरमा चाहिँ त्यो जुन चाहिँ फिडर रन गर्दैछ र इन बिट्विन हो, तपाईँहरू सबैलाई थाहा छ कि मतलब कति फ्रेजाइल छ होइन यो एरिया, र फरेस्ट एरियाबाट कुदिरहेको छ त्यो फिडरहरू। त्यसले गर्दाखेरि अब हाम्रो एन्डबाट अब हामीले जति नै ट्राई गर्दाखेरि पनि अब कतिवटा यो मतलब नेचुरल क्यालामिटी भन्नुहोस् वा यो जुन चाहिँ रफ टेरेन भन्नुहोस् या होइन फरेस्टबाट जुन चाहिँ गएको छ र हाम्रो जुन चाहिँ लिमिटेड रिसोर्सेस छ, म्यान पावर भन्नुहोस्, भेहिकल भन्नुहोस् हो, त्यसले गर्दाखेरि पनि उहाँलाई हामीले चाहिँ मतलब रेगुलर स्टेडी पावर चाहिँ दिनु अलिकति प्रब्लम भइरहेको छ। र यसको पनि हाम्रोमा एउटा समाधान हामीले के निकाल्दैछौँ या जुन चाहिँ अन्डर प्रोसेस छ त्यो चाहिँ के छ भन्दाखेरि एउटा जोगीघाट भन्ने एरिया छ मङ्पुको मुनि, त्यहाँ चाहिँ under RGGVY scheme power department जिटिएले चाहिँ एउटा 33/11 केभी सबस्टेसनको कन्स्ट्रक्सन गर्दैछ र अलमोस्ट 90% कम्प्लिसन स्टेजमा छ त्यो। होपफुली 5-6 मन्थ्स मतलब डाउन the line 5-6 months पछि सायद त्यो सबस्टेसन फुल्ली फङ्सन हुनसक्छ, मेरोमा जतिसम्म यसको खबर छ। र त्यो भएपछि उहाँहरूको एउटा समाधान हुन्छ। र यो बाहेक उहाँहरूको अझै एउटा के थियो भन्दाखेरि चाहिँ किनभने कालिम्पोङको अन्डरमा उहाँहरू पर्छ र उहाँहरू एकदमै टेल एन्डको कन्ज्युमर्सहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि पावरको सिचुएसन ठिकठाक छैन हो। अन्त उहाँहरूको चाहिँ इच्छा के भन्दाखेरि चाहिँ उहाँहरूको किन एडमिनिस्ट्रेटिभ जुरिस्डिक्सन, सिभिल जुरिस्डिक्सन चाहिँ खरसाङ सब डिभिजनको अन्डरमा परेकोले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ स्विच ओभर गर्न चाहनुहुन्छ खरसाङको अन्डरमा हो, which is like मेरो बियोन्ड my purview हो, किनभने Kurseong is not under me. त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ यो पनि कतिवटा इन्ट्रेस्ट जाहेर गर्नुभएको थियो हो। अन्त यसलाई लिएर मैले उहाँहरूलाई कतिवटा सजेसन्स दिएको छु। अन्त उहाँहरूले अब यसलाई मलाई एउटा सायद मास पेटिसन दिन्छ भनेको छ। त साइड बाई साइड अब यो अरू मतलब कुन कुन प्लेटफर्ममा चाहिँ जानुपर्ने हो, गएर चाहिँ कुरा गर्नुपर्ने हो, त्यो मैले उहाँहरूलाई एउटा सजेसन दिएको छु। अन्त होपफुली सायद अब उहाँहरूको त्यो एउटा जुन चाहिँ डिमान्ड र उहाँहरूको जुन चाहिँ एक्सपेक्टेसन कि खरसाङको अन्डरमा गयो भने चाहिँ उहाँहरूको यो सिचुएसनको पर्मानेन्ट एउटा सल्युसन हुन्छ हो। अगर उहाँहरूलाई लाग्दैछ भने मेरो विचारमा अब ठिकै पनि छ र अब त्यही हिसाबले चाहिँ मैले रेकमेन्ड गरेको छु उहाँलाई त्यो छ। र 2 अफ अक्टोबरमा चाहिँ हामी पनि लाटपञ्चर गएर चाहिँ त्यहाँको अब उहाँहरूले जे जे चाहिँ दुःख मतलब दुखेसो पोखाउनु भयो त्यसलाई हामी एकपल्ट साइटमै गएर भेरिफाई गर्ने र नेसेसरी रेक्टिफिकेसन रेमेडियल मेजर्सहरू जे जे छ त्यो चाहिँ हामी लिइदिने हाम्रो यो मतलब हाम्रो डिपार्टमेन्टको पक्षबाट चाहिँ हामीले यो उहाँलाई एउटा कमिट गरेको छौँ। र 2 अफ अक्टोबर तपाईँको हामी यहाँदेखि चाहिँ त्यहाँ भिजिटमा जानेछौँ।
हवस् त दर्शकवृन्द, यी थिए आजका खोज खबरहरू। हाम्रो अन्य खबरहरूको निम्ति हामीलाई युट्युबमा सब्सक्राइब गर्न नभुलिनुहोला। नमस्कार।
समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो latest video. Shri Balaji enterprise, Ashram entry road, Kalimpong. घरमा चाहिने साथै पुरुष एवं महिलाका निम्ति भरपर्दो, टिकाउ, आधुनिक अनि आवश्यकीय लुगाफाटाको निम्ति कालेबुङको एकमात्र भरपर्दो दोकान श्री बालाजी एन्टरप्राइज, आश्रम इन्ट्री रोड, कालिम्पोङ। यहाँ तपाईले चाहे जस्तो कपडाहरू सुलभ मूल्यमा पाउनुहुनेछ। रेडिमेड एवं piece shirt, pant piece, suit piece, kurta piece किन्न परे आज नै सम्झिनुहोस् श्री बालाजी एन्टरप्राइज। यसबाहेक यहाँ कुर्ता पिस, साडी, विभिन्न स्कुलका युनिफर्म, ब्ल्याङ्केट, तोसक, सिरानी, bedsheet, cushion, cushion cover, sweater आदि पाइन्छ। तपाईले यहाँबाट विभिन्न भेराइटीका अनलाइन ओरिजिनल प्रडक्ट पनि मगाउन सक्नुहुनेछ। श्री बालाजी एन्टरप्राइजमा अहिले मिड सेसन अफर चलिरहेको छ। बालाजीमा आज नै आउनुहोस् अनि सबै प्रडक्टहरूमा 30 देखि 40 प्रतिशतको छुट पाउनुहोस्। तपाईको विश्वास हाम्रो उद्देश्य। आज नै आउनुहोस् श्री बालाजी एन्टरप्राइज, आश्रम इन्ट्री रोड, कालिम्पोङ। सम्पर्क नम्बर 9679272290